नमस्कार, म रमेश राज भण्डारी देवचुली दीप लर्निङ हबको तर्फबाट आज पनि उपस्थित भइसकेको छु। त्यसो भएको हुनाले तपाईँहरूले आजको भिडियोमा मैले यो सिडिसी क्लास 11 अङ्ग्रेजीको र पहिलो पोएम कोरोना सेज भन्ने लाई चाहिँ डिटेल रूपमा समरी र क्वेसन आन्सर र रेफरेन्स टु the कन्टेक्स्टलाई सजिलो शैलीमा सबै बुझिने गरेर मैले हल गरेर आज कम्प्लिट रूपमा ल्याइदिएको छु। र कक्षा 11मा पढ्ने भाइ बहिनीहरूको लागि यो विशेष हुनेछ र यो धेरै नै महत्त्वपूर्ण हो र 2062 एक्जामहरूको लागि पनि यो असाध्यै महत्त्वपूर्ण छ। त्यसो भएको हुनाले तपाईँहरू सुरुबाट नै यसलाई राम्रोसँग हेर्नुहोला, बुझ्नुहोला र यसलाई कपीमा अहिलेदेखि नोट बनाएर तपाईँहरू पढ्नु हुन म अनुरोध गर्दै म आजको यो लेसन सुरु गर्न चाहन्छु। Summary of the poem Corona Says. The poem Corona Says is written by a well-known Nepali writer and educationist Vishnu Singh Rai. यो कविता कोरोना सेज भन्ने कविता चाहिँ एउटा नेपाली प्रसिद्ध नेपाली राइटर र शिक्षाविद विष्णु सिंह राईद्वारा लेखिएको हो। It is a powerful and thought-provoking poem written during the COVID-19 pandemic. यो चाहिँ तपाईँको यो एउटा कहिले लेखिएको भन्दा कोभिड-19 को बेलामा महामारीको समयमा लेखिएको एउटा कविता हो यो र यसले लेखिएको कविता हो। The poem is written in free verse. यो एकदम स्वतन्त्र भर्समा छन्दमा लेखिएको छ and is narrated from the point of view of the coronavirus itself. र यसमा चाहिँ कोरोना भाइरस आफैले न्यारेटेड गरेको छ अथवा आफैले कोरोना चाहिँ आफैले चाहिँ सुरुवात गरेको छ। आफै कोरोना भाइरसले आफै मानिसहरूलाई सन्देश दिँदै दिएको छ यसमा। र in this poem the virus speaks directly to human beings and shares a message about life, nature and human behavior. र यसमा के देखिन्छ भने भाइरसले आफैले सोझै मानिसहरूसँग कुरा गरेको छ र आफ्नो कुराहरू चाहिँ उसले सन्देश छोडेको छ कि जीवन, प्रकृति र मानवको बिचको बारेको यो बाँडफाँडको बारेमा उसले सन्देश दिन खोजेको छ। At the beginning of the poem, the coronavirus says that it did not come on its own, but it's appeared because of the wrong action of human beings. यसको मेन कुरा नै यही हो। कविताको सुरुमा कोरोना भाइरसले के भनेको छ भने म आफै इच्छाले आएको होइन, म आफ्नै इच्छाले आएको होइन, तपाईँहरूको व्यवहारका कारण म आउनु परेको। ल हेर्नुहोस्, तपाईँहरूको व्यवहार जुन देखियो त्यसको कारणले म आएको हुँ। The virus says that it is not an enemy, but it has come to teach a lesson to humans who were becoming too proud and careless. Humans were acting as if they were the masters of the earth, forgetting that nature is more powerful than them. ल हेर्नुहोस्। र कोरोनाले के भन्छ भने म तपाईँहरूलाई, म मानिसहरूलाई मार्न आएको होइन, मात्र पाठ सिकाउन आएको हुँ। र यसले मानिसहरूलाई उनीहरूको घमण्ड र स्वार्थीपनको बारेमा सम्झाउने प्रयास गरेको छ। The poem points out the narrative impact of human action. People were destroying the forest, polluting the air and water, killing animals, and using nature selfishly. The virus says that because of all this destruction, it had to come and stop everything. As a result, the world went into lockdown. Schools, markets, office, and even the skies were closed. The roads were empty and people stayed indoors. All of this was done to protect human lives, but it was gave nature a chance to heal. ल हेर्नुहोस्, कोरोनाले के भनेको छ भने मानिसहरूले आफूलाई संसारका मालिक ठान्न थालेका थिए। उनीहरूले प्राकृतिक स्रोतहरूको दुरुपयोग गरिरहेका थिए। जङ्गल फडानी, नदी प्रदूषण, जनावरहरूको हत्या, अत्यधिक यात्रा र उद्योगहरूले पृथ्वीलाई असन्तुलित बनाइरहेका थिए।
र यसले गर्दा प्रकृतिले सन्तुलन गुमायो अनि मैले यो संसारमा प्रवेश गर्नु पर्यो। ल हेर्नुहोस्। The coronavirus says that it has shown how a tiny invisible creature can stop the entire world. It has reminded humans that they are not all powerful. The poem tells humans to be humble, to stop acting selfishly, and to live in peace with nature. If people don't change their ways, worse disasters may happen in the future. र कोरोना भाइरसले भन्छ कि उसले मान्छेलाई रोक्नका लागि संसारलाई लकडाउन गरायो। मानिसहरू घरभित्र थुनिए। ल हेर्नुहोस् है, मानिसहरू घरभित्र थुनिए, मानिसहरू घरभित्र थुनिए, स्कुल, अफिस, बजार, हवाई जहाज सबै बन्द भए, सडक सुनसान भयो अनि प्रकृतिले फेरि सास फेर्ने मौका पायो। र यसबाट स्पष्ट हुन्छ कि सानो देखिने एक भाइरसले पनि संसार चलाउने मानिसहरूको अहङ्कार तोड्न सक्छ। ल हेर्नुहोस्, देख्दै नदेखिने एउटा क्रिएचर छ, तर संसारलाई यसले के गरिदिन सक्छ भन्दा मान्छेहरूको घमण्ड छ जुन कुरालाई सजिलैसँग तोड्न सक्छ भन्ने कुरा पनि यसबाट कोरोना भाइरसले भनेको छ। At the end of the poem, the virus says that it will go one day, but humans must learn the lesson it came to give. They should take care of nature, protect the environment, and live in harmony with other creatures. Only then will the earth be a good place for future generation. र अन्तिममा यो कविताले के भन्छ भने भाइरसले भनेको छ कि यदि म जानेछु एक दिन, तर ह्युमेन्सले सधैँभरि एउटा लेसन चाहिँ सम्झिनुपर्छ कि म फेरि पनि आउन नपरोस्। र they should take care of nature. त्यसैले मानवले जहिले पनि प्रकृतिको चाहिँ हेरविचार गर्नुपर्छ, बचाउनुपर्छ र वातावरणलाई पनि बचाउनुपर्छ। र and live in harmony with other creature, र अरू क्रिएचरहरू, अरू प्राणीहरूसँग एकदम सन्तुलित भएर बाँच्नुपर्छ। Only then will the earth be a good place for future generation. र त्यसपछि मात्रै सबै यो पृथ्वी सबैको लागि एउटा भविष्यको राम्रो सन्ततिको लागि राम्रो ठाउँ हुन सक्छ। ल हेर्नुहोस्, त्यसो भएको हुनाले उनले फेरि के भने भने म तपाईँहरूलाई फेरि भन्दैछु, कविताले चेतावनी दिन्छ कि यदि मानिसहरू अझै पनि सुधारिएनन् भने भविष्यमा थप डरलाग्दा सङ्कटहरू आउन सक्छन् र कोरोना भाइरसले अन्त्य हुन्छ। कोरोना भाइरसले भन्छ अन्त्य हुन्छ, यसको सन्देश सधैँ बाँकी रहनेछ। हामी त जान्छौँ तर यसको सन्देश सधैँभरि रहिरहनेछ र प्रकृतिसँग मिलेर बाँच्नुहोला, अहङ्कारी र घमण्डी कहिल्यै नहुनुहोला। अन्त्यमा कोरोनाले भन्छ कि म एक दिन आउने जाँदैछु, तर तपाईँहरूले मेरो सन्देश सम्झाउनुपर्छ। प्रकृति, जनावर र सम्पूर्ण पृथ्वीलाई सम्मान गर्नुहोस्। समानता, सहअस्तित्व र सजग जीवनशैली अपनाउनुहोला। इन कन्क्लुजन र निष्कर्षमा, the poem gives a strong message of environmental awareness, humanity, and responsibility. It asks people to stop and think about how they are living and to choose a better, more respectable path forever. र यो कविताले अन्तिममा के भन्छ भने मानव स्वभाव, वातावरणीय सङ्कट, अहङ्कारको विनाश र प्रकृतिसँग सन्तुलनमा बाँच्ने महत्त्वका बारेमा सन्देश दिन्छ र मानिसहरूलाई आत्ममूल्याङ्कन र सचेत बन्न यसले प्रेरणा दिन्छ। र तपाईँहरूले यसरी चाहिँ एउटा निष्कर्ष पनि निकालेर यसको चाहिँ यो पाठलाई राम्रोसँग बुझ्नुहोला। र यसपछि यसमा आएका सर्ट क्वेसन आन्सरहरू थिए, मैले क्वेसन आन्सरहरू पनि हल गरिदिएको छु। Who is the speaker in the poem भनेको छ, the coronavirus is the speaker in the poem हो। त्यस्तै who claims that they are the crown of creature भनेको छ, क्रिएसन भनेको छ। Human beings claim that they are the crown of creature. यो सबैको चाहिँ सृष्टि हामी नै हो भन्छ नि त मान्छेहरूले, तर त्यो चाहिँ होइन, सबैलाई चाहिँ ब्यालेन्स गर्नुपर्छ है।
तर चाहिँ हामीले चाहिँ त्यो क्लेम गर्छौँ मानवहरूले। Why has the speaker come to the earth भनेर छ। स्पिकर भनेको कोरोना भाइरस किन आयो त पृथ्वीमा भनेर सोधेको छ। The speaker coronavirus says it has come to the earth to teach a lesson to humans who were becoming selfish, proud and careless towards nature. हो, यो कुरा एकदमै कोरोना भाइरस वास्तवमा किन आउनु परेको रहेछ त भन्दाखेरि मानवलाई चाहिँ पढाउनको लागि, मानवलाई के लेसन सिकाउनको लागि भने मानवहरू चाहिँ अलिकति स्वार्थी भएका छन्, घमण्डी भएका छन् र चाहिँ एकदम प्रकृतितिर चाहिँ एकदमै बेवास्ता गरेका छन्। त्यो कुरा पढाउनुको लागि चाहिँ कोरोना भाइरस पृथ्वीमा आएको रहेछ। What positive change have occurred on earth after the speaker's visit? Job speaker corona virus speaker चाहिँ आयो त्यतिखेर चाहिँ के परिवर्तन भयो त त्यसपछि भनेर सोधेको छ क्वेसनमा। आफ्टर the speakers visit भनेको चाहिँ यो पेन्डामिकको भिजिट भनेको कोरोना भाइरस चाहिँ जब चाहिँ आयो, nature got a chance to reboot, फेरि प्रकृति बन्ने अवसर पायो। The air become cleaner, र त्यसपछि वातावरण फेरि स्वस्थ भयो। रिभर्स बिकम लेस पोल्युटेड, अनि नदीहरू पनि त्यति धेरै पोल्युसन भएन। And people started staying at home, र मान्छेहरू घरमा नै बस्न थाले, which gave the environment a rest. त्यसपछि वातावरणले पनि एकछिन आराम पायो। यस्ता खालका परिवर्तनहरू भयो भनेर तपाईँहरूले परीक्षामा लेख्नुपर्ने हुन्छ। त्यस्तै गरेर अर्को क्वेसन रहेछ, describe how the speaker criticize human conduct भनेर चाहिँ मान्छेको चाहिँ जुन चाहिँ एउटा चाहिँ कन्डक्ट गरिरहेछन् मान्छेहरूले, त्यो चिज चाहिँ कसरी चाहिँ कविले चाहिँ क्रिटिसाइज गरे, के अरे आलोचना गरेका छन् त मान्छेहरूको स्वभाव अथवा मान्छेहरूले गरेको क्रियाको भन्ने खालको चाहिँ एउटा बयान गर्नुहोस् भनेर यसरी सोधेको छ। The speaker criticize humans for destroying nature, र उसले चाहिँ स्पिकर भनेको कोरोना भाइरसले चाहिँ के कुरालाई आलोचना गरेका छन् भने मानवहरूले चाहिँ नेचरलाई नै डिस्ट्रोइङ गरिरहेका छन्। पोल्युटिङ the earth भनेको पृथ्वीलाई एकदमै प्रदूषित बनाएका छन्। बिइङ ग्रेडी, त्यो के को कारणले भन्दा लोभी भएर, फाइटिङ विथ इच अदर, एक आपसमा लडाइँ गरिरहेछ, and forgetting the value of life, र जीवनको चाहिँ मूल्य नै बिर्सिएका छन्, एन्ड नेचर र प्रकृति। It says, र यसले भन्छ कि human were acting like they rule the earth without caring for the planet or earth. र उसले के भन्छ भने मानवहरूले एउटा चाहिँ एक्टिङ गरिरहेका छन्, कस्तो भन्दा मानव संसार नै मेरो चाहिँ नियन्त्रणमा छ र मैले नै शासन गरेको छु र सबै चाहिँ प्लानेट र अरू र अदरहरूलाई चाहिँ केयरिङ नै मैले गरेको छु जस्तो खालको घमण्ड देखाएको छ। र यो चाहिँ वास्तवमा बेठिक हो भन्ने कुराको क्रिटिसाइज चाहिँ स्पिकरले गरेका छन्। What lesson does the speaker want to teach human beings? र वास्तवमा मानवलाई चाहिँ स्पिकरले के कुराको सन्देश दिन खोजेका छन्? The speaker wants to teach the humans are not the ruler of the earth. उनले के भनेका छन् भने यो पृथ्वीको जुन यो संसार छ, यो पृथ्वी, यसको चाहिँ तिमी शासक होइन। They should live in peace, र तिनीहरू शान्तिसँग बाँच्न पाउनुपर्छ, एन्ड हार्मोनी विथ नेचर, र प्रकृतिसँग सन्तुलित भएर बाँच्नुपर्छ। बी लेस सेल्फिस, र धेरै स्वार्थी हुनु हुँदैन, and show respect towards all living creature, र सबै प्राणीहरूलाई, संसारमा भएका जति पनि सजीव प्राणीहरू छन् ती सबैको तिमीले सम्मान गर्नुपर्छ भनेर उनले चाहिँ लेसन दिन चाहन्छ। र अर्को एउटा क्वेसन छ अब तपाईँको यो, what human behaviors are responsible for the worldwide suffering due to the pandemic according to the speaker भन्ने एउटा महत्त्वपूर्ण क्वेसन छ यो। र यसलाई तपाईँहरूले लेख्दाखेरि एकदमै ख्याल गर्नुहोला, यो पनि धेरै नै महत्त्वपूर्ण क्वेसन हो। र यसमा लेख्दा तपाईँहरूले के कुरालाई हेर्न पर्यो भने वास्तवमा यो के छ भने महामारीको कारणले संसारभरि पीडित हुनका लागि मानव व्यवहारहरू कसरी जिम्मेवारी छन् भन्ने क्वेसन हो यो। What human behaviors are responsible for the worldwide suffering due to the pandemic according to the speaker. वास्तवमा मानवहरूकै स्वभावले गर्दाखेरि आज चाहिँ महामारीले संसारभरि पीडित हुनका लागि चाहिँ मानव व्यवहारले नै वास्तवमा जिम्मेवारी छन् र मानवले नै हो यो खालको रोग निम्ताएको भन्ने कुरालाई तपाईँहरूले लेख्नुपर्नेछ। कसरी चाहिँ जिम्मेवारी छ भन्ने बारेमा लेख्नुपर्नेछ। लेख्दा यसरी लेख्नुहोस्, according to the speaker, the selfish and careless behavior of human beings are responsible for the worldwide suffering caused by the pandemic. Humans were becoming too proud and acted as if they were the ruler of the earth.
They were destroying forest, polluting the air and water, and killing animals and using natural resources greatly. People were fighting with one another and forgetting to live in peace and harmony. Because of this negative behavior, the speaker says it had to come and stop the world to make humans realize their mistakes. The poem teaches that if humans continue to live in such a harmony way, they will suffer even more in the future. र तपाईँहरूले यसरी लेख्नुपर्ने हुन्छ। वक्ता कोरोनाका अनुसार मानिसहरूको स्वार्थी र लापरवाही व्यवहारले नै महामारीले ल्याएको विश्वव्यापी पीडाको कारण बनेको हो। मानिसहरू अहङ्कारी बन्दै गएका थिए, आफूलाई पृथ्वीका मालिक ठान्दै थिए। उनीहरूले वन विनाश गरिरहेका थिए, पानी र हावा प्रदूषित गरिरहेका थिए, जनावरहरू मारिरहेका थिए र प्राकृतिक स्रोतहरूको लोभी भएर दुरुपयोग गरिरहेका थिए। साथै मानिसहरू एक अर्कासँग लड्दै शान्तिपूर्वक बस्न बिर्सेका थिए र यस्ता नकारात्मक व्यवहारकै कारण वक्ताले संसारलाई रोक्नु परेको हो भन्ने सन्देश दिन खोजिएको छ। र यो कविताले चेतावनी दिन्छ कि यदि मानिसले आफ्नो व्यवहार परिवर्तन गरेनन् भने अझ ठुलो दुःख भोग्नुपर्छ भनेर यसरी तपाईँहरूले चाहिँ यसको आन्सर चाहिँ लेख्दा राम्रो हुन्छ। त्यस्तै क्वेसन नम्बर याचमा आएको थियो, Corona Says is a dramatic monologue written from the perspective of the coronavirus. Do you agree with this statement? Give reasons भन्ने क्वेसन, यो पनि महत्त्वपूर्ण क्वेसन छ। कोरोना सेज एक नाटकीय एकलाप भन्छ नि तपाईँको मोनोलग भनेको एक्लो चाहिँ हो भन्ने भनाइमा तपाईँ सहमत हुनुहुन्छ, कारण सहित लेख्नुहोस् भनेर चाहिँ एउटा क्वेसन सोधेको छ। यो ड्रामेटिक खालको चाहिँ नाटकीय चाहिँ एउटा मोनोलग छ यो, यसमा चाहिँ र तपाईँ योसँग सहमत हुनुहुन्छ, गिभ रिजन्स भनेर यसरी प्राय क्वेसन सोधेको भेटिन्छ। यसलाई लेख्दा यसरी लेख्नुहोस्, yes I agree that Corona Says is a dramatic monologue written from the perspective of the coronavirus. A dramatic monologue is a type of poem in which a single character speaks to the audience, expressing thought, feeling, or giving message. In this poem, the coronavirus itself is speaking directly to humans, explaining why it came to Earth and what lesson it wants to teach. The entire poem is a speech from the virus point of view. It shares its opinion about human behavior and wants them to change. Therefore, the poem fits the definition of a dramatic monologue भनेर तपाईँहरूले यसरी लेख्नुहोला। र यो हो म सहमत छु कि भनेर म नेपाली पनि एकचोटि भनिदिन्छु तपाईँहरूलाई बुझ्नको लागि। हो म सहमत छु कि कोरोना ले भन्छ कि कविता एक नाटकीय यो चाहिँ मोनोलग हो र नाटकीय एक यो मोनोलग त्यो प्रकारको कविता हो जहाँ एक पात्रले आफ्ना विचार र भावना सिधै श्रोतासँग बोल्दछ। यस कवितामा कोरोना भाइरस स्वयं बोल्दछ र मानव जातिलाई आफ्ना व्यवहार सुधार्न आग्रह गर्दछ। र यो कविता पुरै कोरोना भाइरसको दृष्टिकोणबाट लेखिएको छ र यसले मानव जीवन, पर्यावरण र शान्तिपूर्ण सह अस्तित्वबारे चेतावनी दिन्छ। त्यसैले यो कविता नाटकीय यो मोनोलगको विशेषतामा पर्छ भनेर यसरी तपाईँहरूले पुष्टि गरेर आफ्नो चाहिँ भिजन दिनुभयो भने एकदमै राम्रो हुनेछ। त्यस्तै क्वेसन नम्बर आईमा मैले सबै क्वेसनहरू हल गरिदिएको छु तपाईँहरूको सजिलोको लागि र मैले यसलाई नेपालीमा पनि भनिदिएको छु। What does the speaker expect from human beings after the pandemic is over? ल हेर्नुहोस्, यो एउटा कति महत्त्वपूर्ण क्वेसन छ हेर्नुहोस् त। महामारी सकिएपछि वक्ताले मानवबाट के आशा गरेको छ भनेर एउटा क्वेसन सोधेको छ। After the pandemic is over, the speaker expects human beings to change their behavior. It wants humans to respect nature, live peacefully, and stop being selfish and destructive. The virus expects people to understand that they are not the rulers of the earth and that they should live in harmony with other living beings. It also wants humans to stop fighting, polluting, and exploiting natural resources. The speaker hopes that the pandemic will make humans realize the importance of balance between nature and human life and bring positive changes in the way they live भनेर तपाईहरुले यसरी लेख्नुपर्नेछ। र म यसलाई तपाईहरुलाई एकपटक बुझाउनको लागि नेपालीमा नि भनिदिन्छु। महामारी सकिएपछि वक्ता कोरोनाले मानिसहरूबाट आफ्नो व्यवहार परिवर्तनको आशा राखेको छ र यसले चाहन्छ कि मानिसहरूले प्रकृति र अन्य प्राणीहरूप्रति सम्मान राखुन्, लोभीपन, लडाईँ, प्रदूषण र अत्यधिक शोषणको अन्त्य गरून् र मानिसहरूले आफू पृथ्वीका मालिक होइनन् भन्ने कुरा बुझुन् र सबै जीवसँग मिलेर शान्तिपूर्वक बसुन् भन्ने आशा वक्ताले गरेको छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्दाखेरि धेरै राम्रो हुन्छ। त्यस्तै अर्को क्वेसन थियो, how does an epidemic different from the pandemic? पेन्डामिकबाट यो इपिडेमिक चाहिँ फरक कसरी छ? Briefly explain the impact of coronavirus on human life and environment एउटा महत्त्वपूर्ण क्वेसन थियो। महामारी र महाव्याधि बीच के फरक छ? कोरोना र भाइरसको प्रभाव मानव जीवन र वातावरणमा कसरी परेको छ भनेर एउटा क्वेसन तपाईँहरूलाई एक्जाममा सोधेको थियो। र तपाईँहरूले लेख्दाखेरि यसरी लेख्नुहोस्, An epidemic is a disease that spreads quickly in one area or country. A pandemic is a disease that spreads all over the world and affects many people in different countries at the same time. The coronavirus COVID-19 had a big effect on human life and the environment. Many people got sick and died. Schools, office, markets, and transport were closed. People lost their jobs and had to stay at home. But during lockdown, the environment improved. There was less air pollution. Rivers became cleaner and animals were seen roaming freely in some cities. And the virus made people realize the importance of health, nature, and living a simple life. भनेर तपाईहरुले यसरी चाहिँ लेख्दाखेरि धेरै राम्रो हुन्छ। र यसलाई म नेपालीमा पनि भनिदिन्छु। महामारी भन्नाले एउटै देश वा क्षेत्रमा छिट्टै फैलिने रोग हो भने पेन्डामिक भनेको जुन चाहिँ के हो भन्नाले संसारभरि फैलिने र धेरै देशका मानिसहरूलाई प्रभाव पार्ने रोग हो। र कोरोना भाइरसको चाहिँ प्रभावको कुरा छ, यहाँ इम्प्याक्टको कुरा छ। धेरै मानिस बिरामी परेर केहीको मृत्यु भयो, विद्यालय, कार्यालय, बजार र यातायात बन्द भयो, धेरै मानिसहरूले रोजगार गुमाए र घरमै बस्नु पर्यो। तर लकडाउनको समयमा वातावरणमा सुधार आयो, हावा सफा भयो, नदीहरू सफा भए र जनावरहरू सहरमा देखिन थाले र यस महामारीले स्वास्थ्य, प्रकृति र सरल जीवनको महत्त्व बुझाएको छ भनेर तपाईहरुले यसरी चाहिँ लेख्न सक्नुहुन्छ। गरेर रिफरेन्स टु the context भनेको छ, what does the speaker mean when he says भनेर कवितालाई व्याख्या पनि गर्ने खालको क्वेसनहरू यसरी सोधिरहेको हुन्छ। But have you ever counted how many have died so far because of you and your wars भनेर चाहिँ एउटा दियो र यसलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर भनेको छ। यसलाई चाहिँ तपाईँहरूले गर्दा यसरी लेख्न सक्नुहुन्छ। The given lines are taken from the poem Corona Says, written by the famous Nepali poet Vishnu Singh Rai. In these lines, the speaker Corona questions human beings about their violent behavior. It asks whether humans have even counted how many people have died because of wars, fights, and other human-made problems. The speaker wants people to realize that humans have caused more death and suffering than the virus itself. These lines highlight human cruelty, selfishness, and ignorance towards peace and nature. The virus is asking people to think about their own mistakes instead of blaming only the virus भनेर तपाईँले यसरी व्याख्या गर्नुहोला। र यसलाई लेख्दा तपाईँ यसरी लेख्नुहोस्, तर के तिमीले कहिले गनेका छौ कति मरे तिमी र तिमीका युद्धले भन्ने चाहिँ जुन एउटा क्वेसन छ त्यसलाई चाहिँ तपाईँ यसरी लेख्नुहोस्। र यो पंक्तिहरू कवि विष्णु सिंह राईको कोरोना सेज कविताबाट लिएको हो भनेर सुरुवात गर्नुहोला। र वक्ताले सोधेको छ कि मानिसहरूले कहिले आफ्नै युद्ध, हिंसा र स्वार्थका कारण मर्ने मानिसहरूको सङ्ख्या गनेका छन् र मानिसहरूले आफैले धेरै दुःख र मृत्यु ल्याएका छन् र वक्ता मानिसलाई आफैले गरेको गल्तीबारे सोच्न आग्रह गर्दैछन् भनेर चाहिँ तपाईँहरूले यसरी चाहिँ यो फाइट भयो, युद्ध भयो होइन, र मान्छे मरे। अब त्यसले गर्दाखेरि कोरोना स्पिकरले चाहिँ अब के छ भन्दाखेरि मान्छेहरूलाई चाहिँ महसुस गर्नुपर्छ कि यो कारण के हो, मृत्युको कारण के हो, मान्छेहरूले किन दुःख पाइरहेछन्, यी सबै कुराहरूलाई चाहिँ समेटेर मान्छे चाहिँ सेल्फिस हुनु हुँदैन, इग्नोरेन्स गर्न हुँदैन, होइन? पिस र प्रकृतिलाई सधैँ माया गर्नुपर्छ। जुन तपाईँहरूले अगाडि पढिसक्नु भएको छ, सुनिसक्नु भएको छ, त्यो अनुसार चाहिँ तपाईँहरूले यसरी चाहिँ लेख्नुपर्नेछ। त्यस्तै गरेर अर्को छ, I will depart one day, but remember there are many others like me. They will come too. If you don't get rid of your inflated ego, you will be back to your cave time that you endured and long, long, long ago भन्ने त्यहाँ तपाईँहरूलाई दिएको छ। म एक दिन बिदा हुनेछु, तर सम्झिन्छु म जस्ता अरू पनि छन्, उनीहरू पनि आउनेछन्। यदि तिमीले आफ्नै घमण्ड छोडेनौ भने तिमी फेरि फर्किनेछौ। यदि उनीहरू पनि आउनेछन्, यदि तिमीले आफ्नो घमण्डलाई छोडेनौ भने तिमी फेरि फर्किनेछौ गुफाको जीवनभरि भनेर चाहिँ यसरी चाहिँ त्यो एउटा सन्देश दिएका छन्। र यसलाई लेख्दाखेरि तपाईँ यसरी लेख्नुहोस्, र तिमी फेरि फर्किनेछौ गुफाको जीवनतर्फ जुन तिमीले भोग्यौ धेरै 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 अगाडि भन्ने कवितामा छ र यसलाई चाहिँ व्याख्या गर्नुहोस् भनेर सोधेको छ। र यसरी लेख्दा तपाईँ यसरी लेख्नुहोस्, the given lines are taken from the poem Corona Says, written by the famous Nepali poet Bishnu Singh Rai. लेख्ने तरिका एउटै हो। In these lines, the speaker Corona says that it will go away one day. यो फेरि जानेछ, but it warns humans that other similar virus or disasters may come in the future if they do not change their behavior. यदि मानवले आफ्नो चाहिँ बिहेभियर चेन्ज गरेन भने फेरि कोरोना भाइरसको अर्को आउनेछ, अर्को जाति आउनेछ र त्यसले झन् ठुलो विनाश गर्नेछ। The speaker says that if humans continue to act with pride and ego, ignoring nature and peace, they may destroy the progress they have made. They could return to a primitive life like in ancient times when people lived in caves. The speaker is warning humans to live wisely, humbly, and in harmony with nature. र यो पङ्क्तिमा वक्ताले चाहिँ चेतावनी दिएका छन् कि कोरोना एक दिन जान्छ, तर यदि मानवले आफ्नो घमण्ड, स्वार्थीपन र प्रकृतिप्रति अनादर गरिरहे भने भविष्यमा झन् खतरनाक रोग वा विपत्ति आउन सक्छ र त्यो बेला मानिसहरू आधुनिक जीवनबाट पछाडि फर्किएर प्राचीन गुफाको जीवनमा फर्किन सक्नेछन्। र यो चेतावनी हो, प्रकृति र जीवनको सन्तुलन बिगार्दा ठुलो मूल्य चुकाउनु पर्छ भन्ने कुरालाई यो कवितामा व्याख्या गरिएको छ भनेर यसरी तपाईँहरूले लेख्नु। र what does the speaker mean in the following lines भनेको छ, the earth is not your property alone, it is as much ours as yours. यो तिम्रो मात्रै प्रोपर्टी होइन, यो सबैको हो भन्ने खालको। पृथ्वी तिमी मात्रको सम्पत्ति होइन, यो हाम्रो पनि हो तिम्रो जस्तै भनेर कोरोनाले भनेको कहानी छ यसमा। र उसले के भनेको छ भने, the given lines are taken from the poem Corona Says, written by the famous Nepali poet Bishnu Singh Rai. यो सबैमा त्यही नै हो लेख्ने। In these lines, the speaker Corona reminds humans that the earth does not belong only to them. It is a shared home for all living things, including virus, animals, birds, and nature. Humans often act like they own everything, but the speaker says that all creatures have equal rights to live on earth. The poem teaches us to respect all forms of life and live in balance with the environment. यसले कसरी व्याख्या गर्ने भन्दा, यी पङ्क्तिहरूमा वक्ता मानवलाई सम्झाउँछन् कि पृथ्वी केवल मानिसहरूको होइन, सबै जीवहरूको हो। मानवले आफूलाई मालिक सम्झिन्छ, तर त्यो सम्पूर्ण प्रकृतिको साझा घर हो र मानिसहरूले अन्य प्राणी, प्रकृति र वातावरणसँग सन्तुलनमा बाँच्न सिक्नुपर्छ र सबै जीवलाई समान सम्मान र स्थान दिनुपर्छ भन्ने सन्देश यो कविताले दिन खोजेको छ भनेर यसरी तपाईँहरू यो आउँदाखेरि व्याख्या गर्नुहोला। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe. र म अर्को दिन फेरि आजकै दिन म फेरि कक्षा 11 को अर्को टोन लिएर तपाईँहरूसँग उपस्थित हुनेछु र म दिनका दिन एउटा एउटा क्लासको एक भिडियोहरू हाल्दै जानेछु। यो सबै भाइ बहिनीहरूको लागि महत्त्वपूर्ण छ भन्दै म आजको यो एपिसोड अथवा यो भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।